एउटा हाल नेपालमा 6000 जति, करिब 6000 जति लेखापाल र 30,000 समथिङ 30,000 गरी 35,690 शैक्षिक मजदुरहरू आन्दोलनरत छन्। नेपाल सरकारले अगाडि सारेको नीति कार्यक्रमको बुँदा नम्बर 127 मा उनीहरूको बजेटको व्यवस्था गरिएको छ, तर बजेटमा उनीहरूको व्यवस्था भएको छैन। उनीहरूको आन्दोलनलाई यथाशीघ्र सम्बोधन गरी उनीहरूको समस्या समाधान गरियोस् भन्ने सम्मान्य अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, हाल नेपालमा 3000 बेसी सीएहरू छन्। यिनीहरूको विज्ञता वाणिज्य, कानुन र वित्तीय व्यवस्थापनमा छ। विदेशका कैयौँ देशहरूमा सिधै मास्टर गर्न सक्ने, पीएचडी गर्न सक्ने समकक्षता दिइएको छ। तर 2019 देखि टियुले यो समकक्षता दिने रोकेर उनीहरू अल्पत्र परेका छन्। तसर्थ उनीहरूको वृद्धि विकास र उनीहरूको क्षमताको देशले सदुपयोग गर्नका निम्ति नेपाल सरकार, शिक्षा मन्त्रालय र टियुले